दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार।
राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीको पहाडप्रतिको उदार सोच तथा जनसेवाको कदर गरेको भन्दै बिजनबारी खण्डका विभिन्न ग्राम पञ्चायतको गाउँहरूबाट विभिन्न पार्टीलाई त्याग्दै 119 जनाले तृणमूल कांग्रेसमा सामेल भएका छन्। बुधबार बिजनबारी सार्वजनिक भवनमा आयोजित कर्मी सभाबीच दार्जीलिङ हिल प्रवक्ता एनबी खवास, युवा एकाई महासचिव रमेश कडेरिया तथा खण्ड सभापति परवीन सुब्बा लगायतको नेतृत्वको बाहुलीद्वारा 119 जनाले पार्टीको दलीय झण्डा ग्रहण गर्दै पार्टीको प्राथमिक सदस्यको रूपमा सामेल भएका हुन्। राज्यको मुख्यमन्त्री तथा सर्वभारतीय तृणमूल सभानेत्री ममता बन्दोपाध्यायको पहाडप्रतिको उदार सोच तथा भावनाकै कारण पहाडभरिमा आफ्नो जनादर दैनिक रूपमा बढ्दैछ। उक्त सम्पूर्णको श्रेय राज्यको मुख्यमन्त्री तथा जिल्ला नेतृत्वलाई जान्छ भनी पत्रकारहरूलाई सम्बोधन गर्दै रमेश कडेरियाले बताएका छन्।
यो हाम्रो कर्मी सभा हो र कर्मी सभा भन्ने बित्तिकै हामी राजनीतिक रूपमा मजबुतताको एउटा सुरुवात गरेको हो र हाम्रो विभिन्न ठाउँबाट झन्डा पक्रिने कार्यक्रमहरू भइरहेको छ। विशेष गरेर गोर्खा जनमुक्ति मोर्चा 1 हाम्रो विमल खेमाज्यूको अनि भारतीय जनता पार्टी र जेएनएलएफ को प्राय प्राय साथीहरू अहिले पहाडमा हामीसँग आउनुहुँदैछ र हामी उहाँहरूलाई विशेष अहिले हाम्रो तृणमूल कङ्ग्रेसको पार्टीमा उहाँहरूलाई स्वागतसँग लिँदैछौँ। र हिजो हुने साथीहरू र आज जसले जोइनिङ गर्नुहुँदैछ, हामी सबै नयाँ पुरानो केही नभनिकन हाम्रो पार्टीको विस्तार सुरु भएको हो। र यो अहिले हाम्रो पहाडभरि नै हाम्रो आदरणीय सर्वभारतीय सभानेत्री ममता बन्दोपाध्यायको निर्देशमा नै यो एउटा पार्टीको कर्मी सभा हुँदैछ। यो पहाडदेखि मधेससम्मको अब कर्मी सभाहरू हुँदैछ र यो आज पनि बङ्गालको सबभन्दा ठुलो ब्लक जुन चाहिँ दार्जिलिङ पूर्वबजार ब्लक छ, यो दार्जिलिङ पूर्वबजार ब्लकको कर्मी सभा हो। र कर्मी सभासँगै हामीले हाम्रो प्रत्येक ग्राम पञ्चायतको 23वटा ग्राम पञ्चायतको हामीले आज कोअर्डिनेटर र जोइन्ट कोअर्डिनेटर आज हामीले घोषणा गऱ्यौँ। र हाम्रो जो पुरानो रूपमा हाम्रो जुन सङ्गठन थियो अझै मजबुत सङ्गठन बनाउने र हाम्रो ब्लकको प्रेसिडेन्ट परवरी सुब्बा अनि हाम्रो ब्लकको सेक्रेटरी हाम्रो कोविद राई सँगै हामीले आज 23वटा ग्राम पञ्चायतको कोअर्डिनेटर र जोइन्ट कोअर्डिनेटर हामीले आज मतलब सबैको सहमतमा उहाँहरूको नाम आइसकेपछि एउटा पूर्ण केही दिनसम्मको लागि हाम्रो कमिटी बनिएको छ र यो कमिटीले चाहिँ
दक्षिण सिक्किमअन्तर्गत लुङचोक-कमरे जीपीयूको लुङचोक-रोलु वार्डबाट बुधबार 52 परिवारले एसकेएम पार्टीको नीति सिद्धान्तलाई अप्नाउँदै एसकेएम पार्टीमा सामेल भएका छन्। उक्त सामेल कार्यक्रमको अध्यक्षता स्थानीय भक्तबहादुर मंगलले गरेका थिए। पार्टीमा सामेल हुने सदस्यहरूलाई मल्ली समष्टि एसकेएम पार्टीका प्रभारी तिलक बस्नेतले खदा लगाई पार्टीमा स्वागत जनाउँदै पार्टीको झण्डा प्रदान गरेका थिए। सम्बोधनको क्रममा प्रभारी तिलक बस्नेतले गत चुनावमा कसैले कुनै पार्टीलाई सहयोग गरेको भए पनि एसकेएम पार्टीले उनीहरूले संवैधानिक अधिकारको प्रयोग गरेको कुरा बुझ्ने गरेको बताउँदै एसकेएम पार्टी शून्य शत्रुमा विश्वास राख्ने पार्टी रहेको उल्लेख गरेका थिए। एसकेएम सरकार गए पनि मुख्यमन्त्री पीएस गोलेको विचार समाजसेवी भएको कारण उनी बाँचिरहने कुरा गर्दै एसडीएफ सरकारले गरिबको सरकार भनेर 25 वर्ष गरिबलाई ठगेको बताएका थिए। यसरी नै एसकेएम पार्टी मल्ली समष्टिका सीएलसी अध्यक्ष दिलकुमारी छेत्रीले एसकेएम सरकारको राजनीति टुक्रिएको समाजलाई जोड्न, भ्रष्टाचार मुक्त सिक्किम र जनपक्षीय सिक्किम निर्माण गर्नु रहेको बताएकी थिइन्। मुख्यमन्त्री पीएस गोले दूरदर्शी नेता रहेको उल्लेख गर्दै उनले एसकेएम पार्टीको मल्ली समष्टि स्तरीय समितिको गतिविधि विषयमाथि प्रकाश पारेकी थिइन्। सभामा एसकेएम पार्टीको मल्ली समष्टिका युवा संयोजक सुरेन तामाङ, सल्लाहकार डीएस राई, नारी संयोजक नवमित लेप्चा आदिले पनि सम्बोधन गरेका थिए। गोर्खा जनमुक्ति मोर्चा कर्नाटक समितिद्वारा पत्रकार सम्मेलन गरी पश्चिम बंगाल भाजपा सांसद लकेट च्याटर्जी अनि भाजपा राज्य समिति महासचिव जयन्त घोषको गोर्खाल्यान्ड विरोधी वक्तव्यको घोर विरोध गरेका छन्। सोमबारको दिन बंगाल भाजपा सांसद लकेट च्याटर्जी र बंगालका राज्य समिति महासचिव जयन्त घोषले गोर्खा जातिको छुट्टै राज्यको मागको सपना र भावनासँग खेल्नु बन्द गर्नुपर्छ, नत्र आफूहरू पनि चुपचाप नबस्ने भनी बंगाल भाजपा सांसद लकेट च्याटर्जी र बंगाल राज्य समितिका महासचिव जयन्त घोषमाथि गोर्खा जनमुक्ति मोर्चा कर्नाटक राज्य समितिले घोर विरोध जनाएका छन्।
अस्ति 12 तारिकको दिन सोमबार बङ्गाल भाजपा सांसद लकेट च्याटर्जी र बङ्गाल राज्य समिति महासचिव सायन्त घोषले एउटा प्रेस भेला गरेर दार्जिलिङ बङ्गाल ताज थियो अनि सदा सर्वदा बङ्गाल चाहिँ बङ्गालको ताज नै भएर दार्जिलिङ बस्नेछ र बङ्गालको चाहिँ ताज चाहिँ दार्जिलिङ नै हो भन्दै प्रत्यक्ष अप्रत्यक्ष दुवै रूपमा बङ्गालबाट दार्जिलिङलाई विभाजित हुन नदिने साङ्केतिक कटिबद्धता देखाए। गोर्खा जनमुक्ति मोर्चा कर्नाटक राज्य समिति घोर भर्सना जनाउँदछौँ र घोर विरोध गर्दछौँ। हाम्रो संसद जुन बङ्गाल भाजपा संसद च्याटर्जीज्यू अनि घोषज्यूले यो कुरालाई राम्रो प्रकारले सुन्नुपर्ने हुन्छ। 1954मा भएको इतिहासलाई राम्रो प्रकारले पल्टाएको हुनुपर्छ र राम्रो प्रकारले पढेको हुनुपर्छ। 1986 सालमा गोर्खाहरूमाथि के भएको थियो, गोर्खाहरूले के गरेको थियो भन्ने कुरालाई र गोर्खाको आफ्नो भूमि के हो भनेर अनि भएको हरेक हाम्रो कालिम्पोङ, खरसाङ, सिलगढी, तराई, डुवर्स हरेकको भित्र उहाँहरूले इतिहासलाई राम्रो प्रकारले पल्टाएर पढेर आफ्नो बयान दिएको हुनुपर्छ। र हाम्रो जति पनि जुन इतिहासको कुरालाई नबुझिकन यसरी बयान गर्नु र हाम्रो गोर्खाहरूको जुन सपना छुट्टै राज्यको मागमा हेलचेक्रा गर्दैछ र तीनचोटिसम्म संसद दिएर गोर्खाहरूले आज धर्म पालन गरिसकेको छ र तीन तीनपल्ट पनि संसद पठाएर पनि आजसम्म भाजपाले जुन प्रकारको बयान दिइरहेको छ यसमा गोर्खा जातिमाथि ठुलो चोट पहुँचेको छ।
राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीले दार्जिलिङ पहाडलाई केही नमागी उद्धार हृदयले धेरै चिजहरू दिएको राज्यसभा सांसद शान्ता छेत्रीले बताएकी छिन्। बुधबार पार्टीको कर्मी सभामा उपस्थित रहेकी सांसदले उक्त कुरा पत्रकारहरूलाई बताएकी हुन्। आफू लामो समयदेखि बंगाल विधानसभामा बसेका यद्यपि हालको मुख्यमन्त्रीको जस्तो पहाडप्रतिको उद्धार सोच अन्य मुख्यमन्त्रीहरूको नरहेको उनले बताइन् भने तृणमूल पार्टी बंगाली पार्टी नभएर सम्पूर्ण जनमानसको भलाकुसारी गर्ने पार्टी रहेको उनले थप बताएकी छिन्।
ठुलो इक्जाम्पल छ।
आफ्नो उहाँ मुख्यमन्त्री बने है, उहाँले जुन प्रकारले अहिलेसम्म काम गरिरहेछ र उहाँको जुन चाहिँ हाम्रो पहाडप्रतिको माया, जो चाहिँ अब 34 वर्षको शासनमा त म 15 वर्ष एमएलए थिएँ नि त, त्यति बेला त मैले कहिले पनि देखिनँ बुद्धदेव भट्टाचार्य मुख्यमन्त्री आएको, ज्योति बसु आएको त मैले कहिले पनि देखिनँ।
हामी मधेस जानु पर्दैन, मधेस जानु पर्दैन, हामी ती पर मिरिक गएर जाँदाखेरि चाल पाउँछौँ तृणमूल कङ्ग्रेसलाई सघाउँदाखेरि के उनको सहायता पायो मिरिक वासीले, त्यो तपाईँहरू स्पष्ट रूपमा तपाईँहरू जान्न सक्नुहुन्छ।
तर जब 2011मा हाम्रा ममता ब्यानर्जी मुख्यमन्त्री बने, अरे हरेक वर्ष हरेक अब यो कोभिडको समयमा पनि उहाँ आउनुभयो, आएर मिटिङहरू गरेर जानुभयो, हामीलाई नमागिकन केही न केही दिएर नै जानुहुँदैछ।
त्यसैले गर्दा यहाँ थुप्रै मुद्दा छ पहाडमा। यहाँ त म त देख्छु सबैजना शिक्षकको लागि मात्रै कुदिरहेको छ। म त भलिन्टियर शिक्षक हुनु पाए त हुन्थ्यो नि भन्ने शिक्षकको लागि मात्रै कुदिन्छ।
र यसले गर्दाखेरि हाम्रो सबैजना यहाँ पहाडमा हामी उहाँको एउटा जुन चाहिँ नीति आदर्श पहाडप्रतिको माया देखेर नै म पनि जोइन गरेको।
शिक्षकको भन्दा 10 गुणा बेसी हाम्रो अन्य डिपार्टमेन्टहरूमा प्रशस्त भ्याकेन्सीहरू छ।
हामी पनि विभिन्न दलबाट हामीले टिएमसी पार्टी एउटा बनाएका हौँ है।
त्यसको कुरासम्म कसैले पनि उठाएको छैन।
र अहिले हाम्रो बिचमा यो के अरे 2017मा अलिकति झमेला भएकोले गर्दा हाम्रो पार्टी अलिकति निष्क्रिय थियो।
प्रशस्त भ्याकेन्सीहरू छ। हाम्रो पहाडको युवा भाइहरू किन एडजस्ट हुन सक्छ र तृणमूल कङ्ग्रेसको हाम्रो यो पनि एउटा वचन छ, हामी तृणमूल कङ्ग्रेस यो कसरी हुन्छ हाम्रो पहाडको बेरोजगार युवा भाइ युवा बहिनीहरूलाई यो नोकरी कसरी दिलाउन सक्ने यो कुरोमा पनि हामी पहल गरेका हुन्छौँ।
तर अहिले हामी कन्टिन्यू 2018-19मा हाम्रो जब एमपीको भोट भयो, एमएलएको भोट डिक्लेयर भयो, त्यसको अघिदेखि नै हामी सक्रिय भएर काम गरिरहेका छौँ। अहिले त झन् यो कोभिडको समयमा, यो लकडाउनको समयमा हाम्रो पार्टीको विस्तारहरू एकदमै जोड मात्रामा भइरहेका छन्।
यसले गर्दाखेरि पहाडलाई हामीले हुन त आजको दिनसम्म तृणमूल कङ्ग्रेसलाई धेरै इलेक्सन हामीले फेस गर्यौँ, तर हामीले तृणमूल कङ्ग्रेसलाई केही पनि दिन सकेको छैनौँ।
ममता ब्यानर्जीले जुन प्रकारले हाम्रो पहाडलाई पनि मानिसहरूलाई एउटा हस्पिटल, कोभिड हस्पिटल बनाउनु भयो, जहाँ चाहिँ हाम्रो निःशुल्क रूपमा मानिसले पैसा दिन पर्दैन है, त्यस्तो प्रकारको दबाई पानीदेखिको लिएर डक्टरको सबै फ्री उहाँले गर्नुभएको छ।
तर तृणमूल कङ्ग्रेसले श्री ममता ब्यानर्जीले हामीले माया नगरे तापनि उहाँले प्रशस्त हामीलाई माया गर्नुभएको छ।
रासिन पानी हामीलाई आउँदो 2021को जुनसम्म उहाँले फ्री रासिनहरू दिनुभएको छ। यस्तो प्रकारको उपलब्धिहरू हामीलाई जुन चाहिँ हाम्रो दैनिक जीवनमा हाम्रो मानिसलाई बाँच्नको निम्ति कमसेकम चामलको पैसा हामीले दिनु पर्दैन, आटाको पैसा दिनु पर्दैन, त्यस्तो प्रकारको उहाँले फ्री गरिदिनु भएको छ।
यो कुरा हामीले मनमा राख्नु सक्नुपर्छ। आज भर्खरै चिया सुन्दरीकरण, प्रत्येक चियाबारीमा प्रत्येक वर्करको घर बनाउनको निम्ति चिया सुन्दरीकरणको कार्यक्रम लन्च भएको छ।
र यस्तो त्यसले गर्दाखेरि हामीले चाहिँ उहाँको जुन चाहिँ पहाडप्रतिको माया हो, त्यसै कारणले गर्दाखेरि हामी यहाँनिर पहाडमा हामीले टिएमसी पार्टी हामीले
त्यो मधेसबाट सुरु भएर आउँदैछ, अहिले पाइलट प्रोजेक्ट मधेसमा छ। त्यो प्रत्येक चियाबारीको सङ्गठन बढाइरहेका छौँ। टिएमसी पार्टी हाम्रो मानिसहरूलाई म यही नै भन्न चाहन्छु, टिएमसी पार्टी बङ्गालीको पार्टी होइन, टिएमसी पार्टी हो राजनैतिक पार्टी हो, नेसनल पार्टी हो है। र त्यसले गर्दाखेरि हाम्रो यो टिएमसी पार्टी एउटा सेकुलर पार्टी भएकोले गर्दा यो पार्टीमा सबै धर्म सबै जातिका मानिसहरू छन्। हाम्रो पहाडमा हामी गोर्खा जातिहरू छौँ, हाम्रा अन्य सम्प्रदायका जातिहरू पनि छौँ, हामी जो नङ र मासु भएर बसेका छौँ।
पार्टी कार्यकर्ताहरूको असुविधालाई ध्यानमा राख्दै हिल तृणमूलको खण्ड स्तरीय कार्यालय बुधबार एक कार्यक्रमको साथमा राज्यसभा सांसद तथा पार्टी नेत्री शान्ता छेत्रीको बाहुलीद्वारा बिजनबारी बजारमा उद्घाटन गरिएको छ। कार्यक्रममा शान्ता छेत्री बाहेक जिल्ला प्रवक्ता एनबी खवास, महकुमा सचिव निर्मल सिंह, युवा सचिव रमेश कडरिया, खण्ड सभापति परविश सुब्बा लगायत पार्टी समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो। लामो समयदेखि स्थानीय पार्टी कार्यकर्ताहरूको समस्यालाई मध्यनजर राख्दै आफूहरूले एक कार्यालयको माग गरेका थियौं। यद्यपि हालसम्म उक्त माग पूरा नभएको भए पनि आज पूरा भएको तथा यसले स्थानीय पार्टी कार्यकर्ताहरूको मनोबल बढेको खण्ड सभापति परविश सुब्बाले बताएका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अन्त्येष्टि कार्य। मिडल हर्सिङहट्टा गोलडाँडा लेबोङ निवासी रत्न राईको गत 2 अक्टोबरको दिन असामयिक निधन भएको छ। स्वर्गीय राईको अन्त्येष्टि कार्य आगामी 17 अक्टोबरको दिन हुने भएको कारण सम्पूर्ण बन्धुबान्धव, इष्टमित्र तथा शवयात्रामा सामेल हुने सम्पूर्णमा यो जानकारी गराउँदछौँ। मातापिता मदन राई, सावित्री राई, पति योगेश राई, छोराछोरी उज्जवल राई, एन्जल राई एवं सम्पूर्ण बान्तावा राई परिवार।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा, मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Sikkim subject या COI, SC, ST, OBC holders के लिए है सुनहरा मौका। जी हां, आप पाएंगे फ्री स्कॉलरशिप इंस्टीट्यूशन में journalism, nursing, paramedical course, GNM, diploma तथा अन्य कोर्सेज के लिए आपको मिलेगी फ्री स्कॉलरशिप। अधिक जानकारी के लिए संपर्क कीजिए Karnataka college group of institution, Bangalore व Siliguri. Contact number 9002530313।
Apply for 3-year AICTE approved and NBA accredited courses diploma in Manufacturing Technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects.
Covid से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिङ और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388878888 for call.
रेडिमेडको wholesale दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani garments, second floor, stall number 246 अनि 47, Gaurishankar market, Bidhan road, Siliguri. Mobile number 8348888881 अथवा 9832495328।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त हौ।
लाग्दैन, एकदम फ्री हो।
फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
ए, राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam Farm House Villa, Phulbari. Contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत।
दार्जिलिङ ट्रक चालक संगठन सुखेपोखरी शाखाले बुधबार केन्द्र अध्यक्ष तथा संस्थापक सदस्य हरिप्रसाद प्रधानको असामयिक निधनमा गहिरो शोक व्यक्त गर्दै शोक सभाको आयोजना गरेका थिए। उनको मृत्युमा सम्पूर्ण चालक संघका सदस्यहरूकै निम्ति क्षति भएको महसुस गर्दै एक श्रद्धाञ्जली सभा संगठनको शाखा कार्यालयमा आयोजना गरी उनलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका थिए। सभामा प्रधानको चिरशान्तिको कामना गर्दै 2 मिनटको मौन धारण पनि गरेका थिए। उनी सबैको निम्ति अभिभावक रहेको बताउँदै संगठनका सदस्यहरूले आफ्नो सम्बोधनमा उनको चिर आत्माले शान्ति पाउन् भनी प्रार्थना गरेको जानकारी सुखिया शाखाको तर्फबाट राजेन निरौला अनि पेम्बा तामाङले दिएका छन्।
तितो मिठो त धेरै नै छ। उहाँले तितो चाहिँ लगेर जानुभयो, मिठो मिठो छोडेर जानुभएको छ। र जति पनि अब उहाँले जिम्मेवारी चाहिँ हामीमाथि सुम्पेर जानुभएको छ। यस मिठोलाई चाहिँ हामीले कहिले पनि उहाँले दिनुभएको यस मिठोलाई चाहिँ कहिले पनि हामीले तितो बनाउनेपट्टि जानु भएन र ऐतिहासिक रूपमा उहाँको नामलाई हामीले उज्जवल गरेर लानु छ। यो भार हामीमाथि उहाँले सुम्पेर गएको छ। म यति नै भन्न चाहन्छु।
अघि नै पनि मैले भनिहालेँ, उहाँ चाहिँ हाम्रो यो ट्रक चालक सङ्गठनको चाहिँ यस्तो मान्छे हुनुहुन्छ जो मान्छेले चाहिँ जहाँ उहाँले चाहिँ यति बिना हाम्रो लागि ट्रक चालकहरूको हितमा बोलिदिनु भयो, हाम्रो दार्जिलिङ ट्रक युनियनलाई चाहिँ यति माथि दरिलो बनाइदिनु भएकोमा उहाँको ठुलो हात छ, ठुलो then छ। र यो चाहिँ अब हामीले यस्तो भुल्नु हुँदैन र उहाँको जे पनि ज्ञान बुद्धि छ अब हामीले पनि शिरपर राखेर उहाँकै आज्ञालाई पालन गर्दै चाहिँ हाम्रो सम्पूर्ण शाखाका सचिव, सभापति र सेन्ट्रल कमिटीमा हुने सबै सबै मेम्बरलाई म त्यही भन्न चाहन्छु कि उहाँकै हामीले आज्ञा र उहाँले जसरी नै चलाएर जानुभएको थियो त्यसरी नै हामीले हाम्रो शाखा र हाम्रो दार्जिलिङ ट्रक चालक युनियन चलाएर जानुपर्छ। र उहाँले जति हाम्रो लागि गरिदिनु भएको छ धेरै धेरै गरिदिनु भयो। उहाँले सायदै उहाँको कति 46 देखि जन्मिनु भएको रहेछ 2020सम्म र दार्जिलिङ ट्रक शाखा जन्माउने उहाँहरू नै हुन्छ, संस्थापकहरू उहाँहरू हुनुहुन्छ र बिस्तारै बिस्तारै अब हामीसँग बिदा दिँदै जानुहुँदैछ र उहाँको नै हामी आज्ञा र शिरोभार उहाँले अघि हाम्रो सभापतिले भन्नुभएको जस्तै सुकिया ट्रक चालक सङ्गठन चाहिँ हाम्रो दार्जिलिङ चालक सङ्गठनको एउटा जन्म भएको शाखा हो हामी। र उहाँले भन्नुभएको थियो, निरोला पेम्बा तिमीहरूले चाहिँ सुकिया शाखालाई दरिलो बनाएर लानुपर्छ भन्नुभएको थियो र हामी उहाँको आज्ञालाई शिरोपार गर्दै फेरि पनि हामी उहाँलाई एकताल फेरि पनि हार्दिक श्रद्धाञ्जली गर्दैछौँ। धन्यवाद।
हस्।
दार्जिलिङको 106 वर्ष पुरानो दुर्गा मन्दिरको एनएसपीसी हलमा पश्चिम बंगालका मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा दार्जिलिङमा दुर्गा पूजाको भर्चुअल अनलाइनद्वारा उद्घाटन गरियो। उक्त कार्यक्रममा दार्जिलिङ जिल्लाका एसपी, दार्जिलिङ जिल्लाका डीएम मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। सरकारद्वारा जारी गरेको प्रोटोकल अनुरूप उक्त पूजा आयोजना गर्न भनी पूजा कमिटिका सचिव डाक्टर प्रताप गोगाले जानकारी दिएका छन्।
हाम्रो श्री मन्दिर एनएनबिएच हलको पक्षबाट म प्रतिष्ठानको सेक्रेटरी डाक्टर प्रताप गुहा सबैलाई शारदीय शुभेच्छा जनाएर आज तपाईँहरूको समक्ष आज यहाँ हाम्रो सुश्री ममता ब्यानर्जीको तत्त्वावधानमा आज यहाँ उन्मोचन गर्नुहुन्छ। अहिले ठिक 4 बजी हाम्रो यहाँ माताको उन्मोचन हुन्छ। त उहाँ क्यालकाटाबाट गर्नुहुन्छ, क्यालकाटाबाट भर्चुअल एउटा उहाँले उन्मोचन गर्नुहुन्छ। त्यसको लागि आज यहाँ सबै भिभिआइपीहरू यहाँ हाम्रो यहाँ भेला हुनुभएको छ। अनि त्यो परिप्रेक्ष्यमा म दुई चारवटा कुरा म तपाईँहरूको च्यानल माध्यममा हाम्रो जनसाधारणलाई भन्नु चाहन्छु कि योपालिको कोभिडलाई मध्यनजर राख्दै आज योपालि जुन प्रकारले पहाडको रानी दार्जिलिङमा हामी जुन प्रकारले पूजा गरि नै रहेका छौँ, त्यसमा कतिवटा बाध्यबाधकतामा हामी यो पूजा योपालि गर्दैछौँ। त्यसमा कतिवटा नियम, गभर्मेन्टको कतिवटा प्रोटोकल मानेर योपालिको पूजा हामी गर्दैछौँ। त्यसमा नम्बर 1 हामी सबभन्दा मेन जुन चाहिँ अब यत्रो वर्षदेखि दार्जिलिङमा जुन चाहिँ पूजा हामी गरेर आउँदैछौँ, सप्तमी अष्टमी नवमीको दिन दार्जिलिङमा भव्य रूपले हाम्रो यहाँनिर भोग लिनु आउनुहुन्थ्यो। अनि योपालि चाहिँ त्यो भोगलाई हामी त्यसको लागि म प्रतिष्ठानको पक्षबाट म क्षमा माग्छु, त्यो भोग योपालि हामी गर्छौँ बट तर त्यो लार्ज स्केलमा हुँदैन, कम्ती मात्रामा हुन्छ। अनि त्यसको टोटल प्रोटोकल यो कोभिडको प्रोटोकल मानेर टोटल एन्ट्रान्स एकपट्टि हुन्छ, एक्जिट एकपट्टि हुन्छ। हाम्रो लाइब्रेरी छ, लाइब्रेरीबाट हामी योपालि भोग वितरण गर्छौँ। त च्यानल माध्यममा म हाम्रो जति पनि दर्शनार्थीहरू आउनुहुन्छ उहाँहरूलाई भन्छु, एउटा हामी टाइम बाइन्डिङ एउटा टाइम हुन्छ, त्यो टाइम हामी बताइदिन्छौँ। त्यो टाइममा आएर त्यो मन्दिरको हाम्रो लाइब्रेरीबाट चाहिँ भोग उहाँहरूले लिनु सक्नुहुन्छ। अनि बेलुका जुन चाहिँ सन्ध्या आरतीको बादमा हाम्रो जुन चाहिँ मन्दिरमा जुन चाहिँ योपालि प्रोग्रामहरू हुन्थ्यो, योपालि यो तपाईँको कोभिडले गर्दाखेरि त्यो प्रोग्रामहरू हामी योपालि केही गर्दैनौँ, त्यो प्रोग्रामहरू टोटली बन्द गरिदिएका छौँ। अनि त्यो प्रोग्रामको साथसाथमा फुलपातीको दिन यहाँ भव्य रूपले एउटा यहाँ हाम्रो अनुष्ठान हुन्थ्यो। अनि त्यो यो च्यानल माध्यममा म उहाँलाई क्षमा चाहन्छु कि योपालि तपाईँहरू पनि नआइदिनुहोस्, किन कोभिडलाई नजर राख्दै फुलपातीको आयोजना हामी यहाँ गर्नु सक्दैनौँ। त्यही कारणले फुलपातीको आयोजनालाई पनि योपालि हामी मन्दिरमा स्थगित राखेका छौँ। अनि लास्टली जुन चाहिँ हाम्रो लास्टमा जुन चाहिँ हाम्रो प्रतिमा निरञ्जन हुन्छ, प्रतिमा निरञ्जन गर्दाखेरि सबैले दार्जिलिङवासीले आएर मातालाई कन्धा दिनुहुन्थ्यो। कोभिडले गर्दाखेरि योपालि हामी त्यो आयोजन पनि बन्द गरेका छौँ। मातालाई जस्ट अनि हामी मन्दिरबाट निकाल्छौँ, निकालेर यहीँनिर हाम्रो ट्रक आउँछ, ट्रकमा यहीँनिर मातालाई उठाएर सिधा हामी बङ्गला खोलामा गएर विसर्जन दिन्छौँ। त्यही कारणले गर्दाखेरि कोभिडलाई सब योपालि कोभिडले गर्दाखेरि यो आयोजना अनि हामी राखेका छौँ।
मिरिक महकुमा अन्तर्गत छोटा टिङलिङ प्राथमिक पाठशाला भवनमा बुधबार छोटा टिङलिङ प्रगतिशील नागरिक मञ्चको आयोजनामा कोभिड-19 सम्बन्धी एक जनचेतना कार्यक्रम सम्पन्न भयो। मिरिक स्वास्थ्य केन्द्रका बीएमओएच टाँसी लामा लगायत सहकर्मीहरूको उपस्थितिमा सम्पन्न कार्यक्रममा विशेष गरी कोरोना सम्बन्धी जानकारी गराउँदै यसको लक्षण ज्वरो, मार्गी, खोकी रहेको अनि यसको प्रकोपको कारणले मानिसहरू कोरोना संक्रमित हुने गरेको शिविरमा जनाएका थिए। युवाहरूले विशेष मात्रामा धुम्रपान र मदपान गर्ने गरेको छ भने यस्तो नराम्रो कार्यदेखि टाढो रहनुपर्ने साथै यसको कारणले शरीरलाई हानि मात्र होइन कोरोना संक्रमित हुने सम्भावना रहेको बताएका थिए। जनचेतना कार्यक्रमको सञ्चालन पुटुङ उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक मनोहर शर्माले गरेका थिए भने समाजसेवक साथै छोटा टिङलिङ प्राथमिक पाठशालाका भूतपूर्व प्रधान अध्यापक केपी शर्मा, शिक्षक कैलाश खवास, प्रगतिशील नागरिक मञ्चका अध्यक्ष अर्जुन थापा, प्रणय घोले, पीटी लेप्चा, रविन्द्र शर्मा, अरुण खवास आदिको प्रमुख उपस्थिति रहेको थियो। निम्न सोनदा नाली चौर भेटरन क्लबको युवाहरूलाई प्रोत्साहन दिँदै एडवर्ड फाउन्डेसनद्वारा खेल मैदान निर्माणको निम्ति सहयोग गरेका छन्। फाउन्डेसनका सदस्य अजय एडवर्डले बुधबार निम्न सोनदा नाली चौर स्थलगत भ्रमण गरी क्लबका सदस्यहरूसँग मैदानलाई कसरी निर्माण गर्ने भन्ने विषयलाई लिएर व्यापक छलफल गरेका छन्। यसै क्रममा पत्रकारहरूलाई सम्बोधन गर्दै जीटीए अध्यक्ष अनित थापालाई पनि युवाहरूको निम्ति सहयोग गरिदिने अपील गरेका छन्। सबैजना मिलेर हाम्रो प्रतिभाशाली युवाहरूलाई प्रोत्साहन गर्नको निम्ति सहयोगको अपील गर्दै आफ्नो भ्रमणको क्रममा युवाहरूसँग कुराकानी गर्दै आफ्नो क्षमता अनुसार सहयोग पुर्याउने वचन दिँदै खेल सम्बन्धित चाहिने सामग्री पनि चाँडै उपलब्ध गराउने अजय एडवर्डले वचन दिएका छन्।
यहाँ आज हामी एकदमै सुन्दर जग्गामा आइरहेको छ, नाली चौर भन्ने सुनादाको मुनिपट्टि। अनि यहाँ हाम्रो भेटरन्स क्लब जुन चाहिँ एउटा नन पोलिटिकल फुटबल एउटा एकाडेमी जस्तो हो, क्लब पनि हो। उहाँहरूले चाहिँ भेटेरेन्सहरूले चाहिँ होइन यङ नानीहरूलाई फुटबल ट्रेनिङ कोचिङ गरेर उहाँहरूले एकदमै अहिलेदेखि होइन धेरै सालदेखि उहाँहरूले यो इन्करेज गर्दैछ। अनि उहाँहरूको भिजन चाहिँ यो जुन चाहिँ ब्युटिफुल एरियामा होइन, यहाँ माथि एउटा क्रुस डाँडा पनि छ, कति राम्रो टुरिस्ट स्पट छ। यसको मुनि तपाईँको त्यो फल्स पनि रहेछ, के फल्स, इन्द्रेणी फल्स भन्ने रहेछ। अनि यो एरियामा उहाँहरूको एउटा भिजन चाहिँ के थियो रहेछ भन्दाखेरि चाहिँ एउटा फुटसल, एउटा इन्डोर फुटबल खेल्ने एउटा सानो मिनी स्टेडियम जस्तो हुन्छ, त्यसको नाम चाहिँ फुटसल भन्छ होइन। त्यसमा यो आर्टिफिसियल टर्फ हुन्छ। हाम्रो नानीहरूले त्यो आर्टिफिसियल टर्फ जुन चाहिँ बाहिरतिर हामीले वर्ल्ड कप हेर्छौँ कि युरोपियन फुटबल हेर्छौँ, त्यस्तो खाले हरियो खाले टर्फमा हाम्रो नानीहरूले कहिले पनि मौका पाएको छैन खेल्नु होइन। यहाँको क्लबको दाजुहरूले तल सिलगढीतिर फुटसल क्लबहरूमा पठाउँदो रहेछ होइन। सो हाम्रो एडवर्ड्स फाउन्डेसनले चाहिँ आज उहाँहरूको साइट दिएको छ। अनि यहाँ दिदीले कस्तो राम्रो मान्छेहरू पनि छ नि हाम्रो दार्जिलिङ पाहाडमा कि उहाँहरूले, उहाँ र उहाँको हस्बेन्डले उहाँहरूलाई यो क्लब भेटेरन्स क्लबलाई एउटा ल्यान्ड डोनेट गरिरहेको रहेछ। अनि उहाँको छिमेकीले पनि भनेको रहेछ हामी सपोर्ट गर्छौँ भनेर। अनि मैले आजको दिन जमिन देखेँ। अनि मैले के एडवर्ड्स फाउन्डेसनबाट चाहिँ के प्रमिस गरेँ यहाँको भेटेरन्स क्लबको दाजुभाइहरूलाई कि एउटा जेसिबी पठाएर त्यो एउटा फिल्डको सेप चाहिँ निकाल्ने, अनि त्यसको पछि जुन चाहिँ ग्रासको टर्फ हुन्छ महँगो पर्छ होइन, तर त्यो टर्फ चाहिँ एउटा वर्ल्ड क्लास टर्फ हुन्छ। सो त्यो चाहिँ मैले एडवर्ड्स फाउन्डेसनको थ्रुबाट डोनेट गर्ने, अनि उहाँहरूले चाहिँ होइन त्यसको यो ढलाइदेखि लिएर त्यसको रुफिङहरू लिएर गर्ने। अनि यसरी नै एउटा नन पोलिटिकल प्रकारले हामीले मिलेर हामी गर्नु खोज्दैछौँ हाम्रो युवाहरूको लागि, युथहरूको लागि जो चाहिँ फुटबलमा इन्ट्रेस्टेड छ तर कहिले पनि राम्रो स्टेडियममा राम्रो टर्फमा खेल्ने कहिले पनि मौका पाएको छैन।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।